देश टुक्राउँछु भनेर हुङ्कार गर्ने सिके राउत जस्ता देशद्रोही विदेशीका भरियाहरूको अगाडि आँखा पनि देखाउन नसक्ने सुशीला कार्कीको सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने के कसुर थियो? सुशीला कार्कीको सरकारको बारेमा मैले धेरै व्याख्या गरिनँ। यो न भाले न पोथीको अवस्थामा जन्म भएको सरकार हो, यो नपुंसक सरकार हो। खबरदार, एकजना दुर्गा प्रसाई होइन, लाखौं दुर्गा प्रसाई मेचीदेखि महाकालीसम्म जन्मिसकेका छन्। आज बाराको सिमरामा दुर्गा प्रसाई जन्मिसकेका छन्। महेश बस्नेत लगायतका मान्छेहरू त्यहाँ जान खोज्दाखेरि तिनीहरूलाई त्यहाँ प्रतिबन्ध लगाए। एयरपोर्टमा एउटा ठुलो विद्रोह भयो। त्यसैगरी मेचीदेखि महाकालीसम्म चोक चोकमा, गल्ली गल्लीमा, सहर सहरमा, गाउँ गाउँमा, टोल टोलमा दुर्गा प्रसाई जन्मिसकेका छन्। दुर्गा प्रसाईलाई समाएर गिरफ्तार गरेर झुटा मुद्दा लगाएर अब अन्य नागरिकहरूको यो जुन उर्वर इनर्जी छ, तागत छ, शक्ति छ, सडकमा देखिन आँटेको, त्यसलाई रोक्छु, छेक्छु, म त्यसलाई थुनछेक गर्छु भन्ने तिमीहरूले जुन धृष्टता अपनाइरहेका छौ, यो नीतिमा सफल हुनेवाला छैनौ। तिमीहरूले तत्काल दुर्गा प्रसाईलाई रिहाई गरेनौ र नेपाली नागरिकहरूको, खास गरी देशभक्त नागरिकहरूको आवाजलाई मुखरित हुन दिएनौ भनेदेखि 24 गते जसरी खड्गप्रसाद ओलीहरू बाल बाल बचे, भाग्नु पर्यो हेलिकप्टर चढेर, लोग्नेको अगाडि स्वास्नीले र स्वास्नीको अगाडि लोग्नेले शेरबहादुर देउबाले मरणसन्न हुने गरी नेपाली नागरिकहरूको लात खानु पर्यो। प्रचण्डहरू मुसो भागे जस्तो गरेर बाहिर गर्जिँदैछन्, अहिले पनि मुसो भागे जस्तो गरेर भाग्नु पर्यो। 24 गतेको हालत, 24 गतेको मनोदशा सुशीला कार्की र ओम अर्यालहरूले पनि बेहोर्नु पर्नेछ। अहिले सुशीला कार्की र ओम अर्यालहरूको आत्मा, खास गरी यिनीहरूको आफ्नो आत्मा छैन, काङ्ग्रेस एमाले माओवादीको आत्मा तिनीहरूमा प्रवेश गराइएको छ। शरीर र टाउको मात्र, त्यो बाहिर देखिने भौतिक टाउको र शरीर मात्र ओम अर्याल र सुशीला कार्कीको। वास्तवमा यिनीहरूको आत्मा प्रचण्डको हो, यिनीहरूको आत्मा खड्गप्रसाद ओलीको हो, यिनीहरूको आत्मा शेरबहादुर देउबा र गगन थापाहरूको हो। वास्तवमा सुशीला कार्की जेनजीको सरकार होइन, 1 2 3 कुनै हालतमा होइन सुशीला कार्की जेनजीको सरकार। मैले अगाडि भने, ओम अर्यालजी तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, तपाईँलाई सुझबुझपूर्ण एउटा सद्बुद्धि प्राप्त होस्। तपाईँको दिमागमा यो देशघाती, देशद्रोही अपराधीहरूको काने खुसीबाट तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, यो धृष्टता नगर्नुहोस्। तपाईँले यो काने खुसीबाट काङ्ग्रेस एमाले माओवादी फेरि पनि सत्तामा आउँछन्, तिनीहरूले दिएको चारो खाएर मेरो वृत्ति विकास गर्नुपर्छ भन्ने तपाईँमा जुन एउटा लालसा पलाइरहेको छ, त्यो लालसाबाट मुक्त भएर थोरै समय होला नेपाली नागरिक, देश र स्वाधीनताको पक्षमा काम गरेर देखाउनुहोस्, त्यसमा नै तपाईँको कल्याण हुनेवाला छ। होइन भनेदेखि तपाईँ त एउटा उमेर समूहकै मान्छे हुनुहुन्छ। शेरबहादुर प्रचण्ड, खड्गप्रसाद ओली जस्तो वयोवृद्ध अवस्थामा हुनुहुन्न, तपाईँको जीवन अझै पनि लामो छ। त्यस कारणले गर्दा तपाईँको वृत्ति विकास त्यहाँबाट होइन, नेपाली नागरिकको सदिच्छाबाट, नेपाली नागरिकको आशीर्वादबाट र नेपाली नागरिकको शुभकामनाबाट मात्र तपाईँको वृत्ति विकास हुनेवाला छ। काङ्ग्रेस एमाले माओवादीको कानेखुसी र उनीहरूको निर्देशनमा काम गर्नुभयो भने, मैले फेरि दोहोऱ्याएर भने, त्यो चान्चुने विद्रोह थिएन। 24 गतेको घटना तपाईँको भौतिक शरीरमाथि पनि दोहोरिन सक्छ। त्यसैले तपाईँ सावधानी भएर काम गर्नुहोस्। अझै मौका छ, समय छ। दुर्गा प्रसाई धेरै जन्मिसकेका छन्। यो अहिले गिरफ्तारी गरेको दुर्गा प्रसाईको गिरफ्तारीलाई माफी माग्नुहोस्। आम नेपाली नागरिकको अगाडि हामीले गल्ती गरेछौँ भनेर तत्काल रिहाई गर्नुहोस्। होइन भनेदेखि यसको नतिजा तपाईँले तत्काल भेट्नुहुनेछ। हामीले विगत 36 वर्षदेखि नेपालमा नेपालको सरकार र नेपाली नागरिकहरूको सरकार कहिले पनि देखेनौँ। मूलभूत रूपमा त्यो सरकार विदेशीहरूबाट परिचालित थियो। एकछिनको लागि बिर्सिदिनुहोस्, विदेशीबाट परिचालित थिएन भने पनि कहिले काङ्ग्रेसको सरकार बन्यो, कहिले एमालेको सरकार बन्यो, कहिले माओवादीको सरकार बन्यो, कहिले कुनै वादीको सरकार बन्यो, तर नेपाल र नेपालीको सरकार कहिल्यै पनि बनेन। प्रधानमन्त्री कहिले नेपाल र नेपालीको बनेन। तपाईँहरू यसलाई सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्। काङ्ग्रेसको प्रतिनिधित्व गर्दै कोही व्यक्ति प्रधानमन्त्री बन्यो भने त्यसले कहिले नेपाली नागरिकको पक्षमा काम गरेन। राष्ट्रपति अहिले काङ्ग्रेसको कोटाबाट छन्, तिनी कहिले पनि राष्ट्रको पति हुन सक्दैनन्, तिनी सधैँ काङ्ग्रेसको पति मात्रै भएर बस्न सक्छन्, त्योभन्दा माथि हुन सक्दैन। त्योभन्दा अगाडि विद्यादेवी भण्डारी राष्ट्रपति थिइन्, तिनी कहिले नेपालको राष्ट्रपति बन्न सकिनन्, तिनी मात्र एमालेको पति वा पत्नी बनेर बसिन्, त्योभन्दा अर्को केही पनि काम गर्न सक्ने अवस्था थिएन। यस कारणले गर्दा हामीले खोजेको के हो अहिले भन्दा नेपाल र नेपालीको साझा प्रतिनिधित्व गर्न सक्ने अभिभावक चाहियो।
प्रधानमन्त्री, मन्त्री, सांसद भनेको त जनताको अभिभावक हो नि। मैले अगाडि भनिदिइसकेँ, तिनीहरू कहिल्यै साझा अभिभावक बन्न सकेनन्। नेपाली नागरिकको काम तिनीहरूबाट कहिल्यै पनि भएन। मूलभूत रूपमा विदेशीको इसारामा, विदेशीको सदिच्छा बमोजिम विदेशीका स्वार्थ पूर्ति गर्ने काम, नेपालमा बसेर नेपालको दाना पानी खाएर विदेशीको स्वार्थ पुरा गर्ने काम गरे। त्यसमा पनि काङ्ग्रेस एमाले जजसको सरकार बन्यो, माओवादी जजसको सरकार बन्यो, तिनले तत्त पार्टीका आफ्ना कार्यकर्ताको कामभन्दा अर्को केही पनि गरेन। हिजो राति दुर्गा प्रसाई जो चर्चित अभियन्ता हुनुहुन्थ्यो, नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको मौलिक धर्म संस्कार संस्कृति र तमाम देशव्यापी रूपमा भएको अपराध भ्रष्टाचारको विरुद्धमा अभियान मात्रै उहाँले चलाइरहनु भएको थिएन। देशमा घटेका यावत भ्रष्टाचार, अपराध, कुकर्म, कुकृत्य र राष्ट्रघातका विरुद्धमा जसले जे जे राष्ट्रघात गरे, जहाँ जहाँ जुन तौर तरिकाबाट, जुन विधिबाट अपराध र भ्रष्टाचारहरू भए, ती अपराध र भ्रष्टाचारको सबुत प्रमाण समेत सामान्य नागरिकहरूको आँखामा पुर्याउने काम दुर्गा प्रसाईज्यूले गरिरहनु भएको थियो। यस सन्दर्भमा यसभन्दा अगाडि खड्गप्रसाद ओलीको सरकार भएको अवस्थामा खड्गप्रसाद ओली स्वयंले कम्बोडियामा नेपालको धन 32 अर्ब रुपियाँ त्यहाँको टेलिकममा, कम्बोडियाको टेलिकममा लगानी गरेको छ भन्ने विषय उहाँले बोल्नु मात्र भएन, त्यसका प्रमाणहरू, यथेष्ट प्रमाणहरू जनताको आँखा अगाडि उहाँले ल्याइदिनु भयो। त्यसको तुरुन्तै भोलिपल्ट नै उहाँलाई गिरफ्तार गरियो, मुद्दा चलाइयो, दुःख शास्ति र हैरानी दिलाइयो। आज हिजो पनि उहाँलाई गिरफ्तार गर्नुभन्दा अगाडि उहाँले त्यस्तै एउटा महत्त्वपूर्ण राष्ट्रघातको विरुद्ध, देशद्रोह भइरहेको विरुद्ध उहाँले एउटा प्रमाण भिडियो मार्फत, अडियो भिडियो मार्फत उहाँले सार्वजनिक सञ्चार माध्यममा प्रसारण गरिदिनु भयो। त्यसबाट तिलमिलाएर, अतालिएर, विक्षिप्त भएर सुशीला कार्कीको सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरेको कुरा यो सुस्पष्ट छ। त्यस कारणले म यहाँ प्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाईको गिरफ्तारी तिमी कानुनको विज्ञ मात्र भएनौ, नेपालको सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भइसकेकी मान्छे सुशीला कार्की, कानुनकर्मी मेरो उहाँ मित्र पनि हुनुहुन्छ ओम अर्यालजी, उहाँ कानुनमा आफै दखल राख्ने व्यक्तित्व। यी दुई व्यक्तित्वहरूबाट दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने कारण उहाँले के कसुर, के अपराध, के देशद्रोह, कहाँ कुन तरिकाले भ्रष्टाचार वा कुनै कसुर गरेको कारणले दुर्गा प्रसाईको गिरफ्तारी भएको हो। यी कानुनका दुई विज्ञ व्यक्तित्वहरू जो अहिले सरकारमा प्रमुख पदमा प्रधानमन्त्री र गृहमन्त्रीको तहमा हुनुहुन्छ, उहाँहरूले सायद नेपाली नागरिकको अगाडि आएर बोल्न सक्ने, भन्न सक्ने र स्पष्ट पार्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा मैले सुरुदेखि भन्ने गर्थेँ, यिनीहरू काङ्ग्रेस एमाले माओवादीकै स्वीकारोक्तिमा सर्वसम्मतिमा सरकारमा ल्याइएको हो। त्यो ल्याइएको किन हो भन्दाखेरि 36 वर्षदेखि शासन सत्तामा रहेर काङ्ग्रेस एमाले माओवादीले जुन अपराध, भ्रष्टाचार र देशद्रोह गरे, त्यो देशद्रोह र अपराधका विरुद्ध जेन्जीले विद्रोह गरेको हो। अब जेन्जीको तर्फबाट सरकारमा कोही साँच्चीकै वास्तविक जेन्जीको प्रतिनिधि त्यहाँ गयो भने काङ्ग्रेस एमाले र माओवादीका नेताहरूको खोरमा कैदी जीवन बिताउनु पर्छ भन्ने कुरा यिनीहरूले बुझिसकेका थिए। त्यसैले काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई कमभन्दा कम क्षति पुर्याउने शर्तमा वा क्षति नै नपुर्याउने शर्तमा सुशीला कार्कीलाई सरकारमा ल्याइएको हो। त्यसैले यिनीहरू आत्मा भड्किएका मुर्कुटाहरू हुन्। सुशीला कार्की र ओम अर्यालहरू, यिनीहरूको आत्मा कसरी भड्किएको छ भने 24 गते जेन्जीको विद्रोहबाट बाल बाल आफूलाई बचाउन सफल भएका काङ्ग्रेस एमाले माओवादीका नेताहरूको आत्मा अहिले आएर सुशीला कार्की र ओम अर्यालको उसमा प्रवेश गरेको छ। त्यसैले यो सरकार भड्किएको आत्माहरूको एउटा मुर्कुटो रूप मात्र हो, त्योभन्दा अर्को केही पनि होइन। यो भड्किएको आत्माको मुर्कुटो रूपबाट नेपाली नागरिक र नेपाल देशको भलो कल्याण हुन्छ भन्ने कुरा कोही नेपाली नागरिकले नसोचे हुन्छ। बेलैमा सावधानी र सचेत भएर यो सरकारको विरुद्धमा देशव्यापी रूपमा खास गरी अखण्डताको लागि, देशको स्वाधीनताको लागि, देशको राष्ट्रियताको लागि नागरिकहरूले, राष्ट्रवादी नागरिकहरूले सङ्घर्ष गर्नुको विकल्प नरहेको अवस्था छ अहिले। यिनले आफूले सुरुमा सुशीला कार्कीले दाबी गरेको म जेन्जीको विद्रोहबाट, त्यो विद्रोहको आस्थामा, त्यो विद्रोहको बलमा र त्यो विद्रोहको बलिदानीबाट प्राप्त भएको जुन इनर्जी छ, तागत छ, त्यो तागतमा खडा भएको सरकार हुँ भनेर सरकार बनेको सुरुका दिनहरूमा व्यक्त गर्दै थिइन्। तर केही दिन पछाडि देशवासीका नाममा यिनले गरेको सम्बोधनमा म चुनावभन्दा बाहेक अन्य केही काम गर्न सक्दिनँ भनेर यिनले जब बोलिन्, त्यस पछाडि मैले भनिदिएको यो मुर्कुटो हो, यो न भाले हो न पोथी हो। किन भन्दा यिनलाई नेपालको संविधान 2072 को धारा 132(2) ले सरकारमा जाने त्यो प्रावधान नै छैन, सरकारमा जाने यिनलाई अधिकार नै रहँदैन। अब यिनले व्याख्या गरेको र आफूले गरेका काम कर्महरू चाहिँ 72 को संविधान बमोजिम गरेकी हुँ भनेर जब भनिन्, त्यस बेलादेखि यिनी नपुंसक भएर गइन्। अब मैले यसलाई पुष्टि गर्दाखेरि के भन्नुपर्ने हुन्छ भने न त यो 72 को संविधान बमोजिम बनेको हो, किनभने धारा 132(2) ले यिनलाई सरकारमा जानै दिँदैन। अब जेन्जीको विद्रोह र त्यो कुर्बानीको बलमा बनेको सरकार हो भनौँ भने जेन्जीले उठाएका मागको यिनले सम्बोधन नगर्ने कुरा आफैले बताइसकिन्। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने र भ्रष्टाचारीहरूलाई अनुसन्धान गर्ने, भ्रष्टाचारको अनुसन्धान गर्ने मूलभूत एजेन्डा थियो जेन्जीको पुस्ताको र त्यहीको आधारमा विद्रोह भएको थियो। त्यो नगर्ने शर्तमा मात्र सरकार बनेको र त्यो नगर्ने अवस्थामा सरकार रहेको कारणले गर्दा यो जेन्जी विद्रोहबाट बनेको सरकार पनि होइन। एक 72 को संविधानको धारा 132 ले यिनलाई सरकारमा जानै दिँदैन। त्यसैले यो महाभारतको शिखण्डी जस्तो नपुंसक अवस्थामा रहेको सरकार भएको कारणले गर्दा यो नपुंसकताबाट केही पनि देश र जनताको हितमा काम हुन्छ भन्ने कुरा हामीले सोच्नु व्यर्थ हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिएर मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। 2079-80 सालको आर्थिक वर्षमा 38 अर्ब 31 करोड रुपियाँ कृषि अनुदानमा वितरण गरिएछ। रकम तपाईँ सम्झिनुहोस्, एउटा आर्थिक वर्षमा 38 अर्ब, त्यो तथ्याङ्क हामीसँग छ। यस्ता हजारौँ तथ्याङ्कहरू हामीसँग छन् अपराध र भ्रष्टाचारका। 38 अर्ब 31 करोड रुपियाँ कृषि अनुदानको नाममा बाँडिएछ। हामीले खोजी गऱ्यौँ, किनभने हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गतको म एउटा अभियन्ता पनि हुँ र त्यो अभियानले यस्तै भ्रष्टाचारका विरुद्ध अहिले 52 थान मुद्दाहरू अख्तियार, अदालत र प्रहरीमा हिजो अस्ति भर्खर मात्र हामी यिनै सुशीला कार्कीको विरुद्ध यिनले ठुलो अपराध गरेकी छन्, जाहेरी लिएर गएका थियौँ, प्रहरीले जाहेरी बुझ्न मानेन। अहिले मैले अगाडि भने राष्ट्रपति जुन रामचन्द्र पौडेल छन्, यस्तो द्रव्य पिशाचलाई हामीले राष्ट्रपति मानेको छ। तिनले 54,64,631 रुपियाँ भ्रष्टाचार गरेर, त्यो मैले सानो कलम मात्रै भनिदिएको, सानो रकम मात्रै भनिदिएको, राष्ट्रपति भएको 3 महिना पनि नपुग्दै उपचारको नाममा विदेशमा गए र उपचार खर्चको नाममा यिनले नेपालको सार्वजनिक, नेपालको कानुनले जनस्वास्थ्य ऐनको दफा 35-30 ले भनेको विपरीत हुने गरी यिनले त्यो रकम लिएर खाए। त्यसमा हामीले प्रहरीमा जारी दिन गयौँ, त्यहाँ प्रहरीले जारी बुझ्न मानेन। मैले यो प्रतिनिधि घटना मात्रै भनिदिएको। अब यस्ता अपराधीहरूबाट शासित भएर रहेका हामी अहिले जुन दुर्गा प्रसाईको गिरफ्तारी भयो, यो गिरफ्तारीमा काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू बहुत खुस भएको अवस्था देखिएको छ। त्यो भनेको के रहेछ भन्दाखेरि हामीले सूक्ष्म रूपमा अध्ययन गर्यौँ, हाम्रो विरुद्धमा सुशीला कार्कीको सरकारले केही पनि गर्दैन। 76 जना मान्छेको हत्या गरियो, खड्गप्रसाद ओली र रमेश लेखक त्यसमा जवाबदेही हुनुपर्ने, उनीहरूले भनिसके हामी जवाबदेही हुन सक्दैनौँ भनेर सुशीला कार्कीले कारबाही गर्छिन् नि त भनौँ भनेदेखि अब कारबाही नगर्ने परिस्थितिमा सुशीला कार्की पनि पुगिसकिन्। त्यसैले यो तमाम अपराध र भ्रष्टाचारमा जोडिएका काङ्ग्रेस र एमाले माओवादीहरू तिनीहरूकै शासन सत्तालाई पुनः दोहोऱ्याउने, यो सिचुएसन नर्मलाइज भइसके पछाडि, सामान्यकरण भइसके पछाडि आफू सत्तामा आउने र फेरि त्यसै गरी लुटधन्दा मचाउने काममा सुशीला कार्कीको सरकारले सहयोग पुर्याउनको लागि अहिले चुनाव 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 भनेर जुन रटान लगाइरहेकी छन्, यो रटान व्यर्थको छ। मैले अगाडि भनिसकेँ, यो सरकारको वैधानिकता छैन, यो न भाले न पोथीको अवस्थाको सरकार भएको कारणले यसले पहिलो कुरा चुनाव गराउन सक्दैन, दोस्रो कुरा यसले गरेका सबै काम कारवाहीहरू अवैधानिक हुन्छन्, किनभने संविधान त सुशीला कार्की त्यो पदमा, प्रधानमन्त्रीको पदमा जान पाउने र रहन पाउने अवस्था होइन। ल, मैले छुट्याइदिएँ। यो मैले त्यो सन्दर्भ अगाडि भन्दै थिएँ, 35-36 वर्षको अवधिमा हामीले एउटा साझा संस्था नागरिकहरूले पाएनौँ। म यहाँ चुनौतीका साथ यो मेरो मैले छोटाइदिएँ, यो अन्तिम भनाइ म सर्वत्र सार्वजनिक सञ्चार माध्यम मार्फत पार्टीका खास गरी कथित कम्युनिस्ट हौँ भन्ने नेताहरूले नेपालको कालजयी इतिहास भएको राज संस्थाको विरुद्धमा तमाम अफवाहहरू फैलाए। मैले अगाडि भने दुर्गा प्रसाईले सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने को को थिए र त्यहाँ कसले षड्यन्त्र र साजिस गरिरहेका थिए भन्ने कुराको अभिव्यक्ति दिए, त्यसको प्रमाण दिए, त्यसको भोलिपल्ट तिल मिलाएर दुर्गा प्रसाईको गिरफ्तारी गरियो। यसमा म प्रहरीका आदरणीय आइजिपी साहबलाई उहाँप्रति ठुलो आस्था थियो। योभन्दा अगाडिका सबै प्रहरी सङ्गठनका प्रमुखहरू, नेतृत्वहरू यी अपराधी नेताहरूको दास बनेर नेपाली नागरिकको पक्षमा काम गर्न सकेनन्। त्यसैले म उहाँलाई निवेदन गर्न चाहन्छु यो सार्वजनिक मिडिया मार्फत, तपाईँ कानुनको पालन गर्ने हो कि यिनै अपराधीले भनेको आज्ञा आदेश पालन गरेर बस्ने हो? केही न केही त परिवर्तन गर्नु पर्यो, होइन भनेदेखि देशव्यापी रूपमा राजनीतिक दलका नेताहरूले गरेको अपराध र भ्रष्टाचारको प्रहरी पनि टुलु टुलु हेरेर बस्ने र नागरिकलाई मात्रै थिचोमिचो गर्ने, दुर्गा प्रसाईलाई मात्रै थिचोमिचो गर्ने, सामान्य नागरिकलाई मात्रै गिरफ्तारी गर्ने हो भनेदेखि हामीले प्रहरीमाथि, नेपाली नागरिकहरूले प्रहरीमाथि गरिरहेको आस्था र भरोसा के हुन्छ? यो आस्था र भरोसा नागरिकहरूको टुट्न गयो भनेदेखि यो पनि म सम्झाउन चाहन्छु, 23 र 24 गते नेपालको प्रहरी सङ्गठनको हालत के भयो? त्यो प्रहरी सङ्गठनलाई कस्तो बनाएको रहेछ 36 वर्षदेखि शासन गर्ने काङ्ग्रेस एमाले माओवादीहरूले? सङ्गठनात्मक संरचना कस्तो रहेछ? तिनीहरूको सुदृढीकरण कस्तो रहेछ? प्रहरीको सुदृढीकरणमा कति ध्यान दिएको रहेछ? 2 घन्टा 3 घन्टाको अवधिमा त्यो आन्दोलनलाई त्यति पनि थेग्न थाम्न नसक्ने अवस्थामा कसरी पुग्यो प्रहरी सङ्गठन, सुरक्षा फौजहरू, सुरक्षाकर्मीहरू कसरी पुगे? त्यसैले यो भएको सबै दलप्रतिको वफादारिताले हो। त्यसैले दलप्रतिको वफादारिता छोडिदिनुहोस्, दलप्रतिको दासता छोडिदिनुहोस्, नेपाली नागरिक र नेपाल देशको पक्षमा लाग्नुहोस्। मैले त्यो सन्दर्भ भन्दै थिएँ, केही दिन अगाडि दुर्गा प्रसाईले राजदरबार हत्याकाण्डको सम्बन्धमा एउटा कुरा, महत्त्वपूर्ण कुरा खुलासा गर्नुभएको थियो। बाबुराम भट्टराईलाई, जो यो देशको सबैभन्दा ठुलो कुलङ्गार हो, यो देशको सबैभन्दा ठुलो देशद्रोही हो, त्यसलाई नाकामा खुर्सानी हालेर राजदरबार हत्याकाण्ड कसरी कसले गरेको भनेर सोधौँ त सबै कुरा ओकलिन्छ। जब त्यो कुरो भने यी देशद्रोहीहरू त्यहाँ बाबुराम भट्टराई मात्र जोडिँदैनथे, प्रचण्ड लगायतका यी विदेशीका यी भरियाहरू, विदेशीका खेतलाहरू तिल मिलाएर अब जसरी दुर्गा प्रसाईले कम्बोडियाको घटना बाहिर ल्याइदिए त्यसै गरी राजदरबार हत्याकाण्डको वास्तविकता पनि ल्याइदिन्छन् भनेर तिल मिलाएर दुर्गा प्रसाईको विरुद्धमा देशद्रोही यी अपराधी विदेशीका भरियाहरू, विदेशी क्रिस्चियन मिसनरीका खेतलाहरू सबै तिल मिलाएर यो दुर्गा प्रसाईको गिरफ्तारी गर्नको लागि तिनीहरूले साजिस गरेर सुशीला कार्की र ओम अर्यालको कान फुके, त्यसको आधारमा दुर्गा प्रसाईको गिरफ्तारी भएको हो। त्यसैले खबरदार, हामी कुनै न कुनै दिन पत्ता लगाउँछौँ, देशभक्तहरूले पत्ता लगाउँछन् राजदरबार हत्याकाण्ड कसले गरेको थियो, तिमीहरूले के के अपराध गर्यौ र राजालाई ती सबै अपराधका दोषहरू लगायौ, राज संस्थामाथि हिलो छेप्ने काम गर्यौ। मैले खबरदारी गरेँ यो सार्वजनिक सञ्चार माध्यम मार्फत, एउटा पनि राज संस्थाले यो देश र जनताका विरुद्ध गरेको अपराध कसुरको प्रमाण एउटा पनि देखाउन सक, म तिमीलाई चुनौती दिन चाहन्छु। तर तिमीले गरेका यो देश र जनताका विरुद्ध गरेका हजारौं अपराधका प्रमाण हामीले बग्रेल्ती अदालतमा पेश गरेका छौँ, बग्रेल्ती हामीले अख्तियारमा पेश गरेका छौँ, बग्रेल्ती प्रहरी कार्यालयमा जाहेरी साथ पेश गरेका छौँ। त्यसको सामना गर्न तयार भएर बस। म फेरि दोहोऱ्याएर भन्छु, राज संस्थाको विरुद्धमा अहिलेसम्म 36 वर्षदेखि तिमीले जुन हिलो छेप्ने काम गर्यौ, एउटा प्रमाण देखाऊ, चाहे धर्मको सम्बन्धमा होस्, चाहे अन्य जात जातिमा चाहिँ अनुदार थिए राजा, शाहवंशीय राजाहरू भन्ने कुरा तिमीले अफवाह फैलायौ, त्यसको प्रमाण पुष्टि हुने प्रमाण देखाउन सक। दरबार हत्याकाण्डको आरोप लगायो। मैले मूर्ति चोरको बारेमा त कैयौँ मिडियाहरूमा बोलिसकेको छु, खास मूर्ति चोर भनेको प्रचण्ड हुन् भनेर भनिसकेको छु र कार्जेन लामालाई मूर्ति चोरे बापत पुरस्कार स्वरूप मन्त्री बनाउने प्रचण्ड हुन्। लस एल्सेस नाम गरेको विदेशी नागरिकलाई, अमेरिकन नागरिकलाई राज संस्थाले मूर्ति चोरेको आरोपमा प्रतिबन्ध लगाएको थियो नेपाल प्रवेश गर्नको लागि। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि 2048 सालमा बोलाएर ल्याएर मूर्ति चोर्ने काममा 20 वर्षका लागि त्यो लस एल्सेस नाम गरेको नागरिकलाई, अमेरिकन नागरिकलाई नेपालमा राख्ने बस्ने अनुमति दिएको हो। त्यस कारणले मैले प्रश्न गर्न चाहन्छु, मूर्ति चोर काङ्ग्रेस र कम्युनिस्टहरू हुन् कि राजा हुन्? राजदरबार हत्याकाण्ड कसले घटायो? बाबुरामको मात्र होइन, गिरिजा मरेर गए, अब तिनलाई हामी भेट्न सक्दैनौँ। प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपालको नाकमा मात्र होइन कानमा पनि खुर्सानी हालेर सोधौँ त कसले घटाएको रहेछ? एउटा अपराधी अमेरिकामा बसेर हिजो अस्ति यहाँ आएको रहेछ, त्यसलाई नेपाल प्रहरीले गिरफ्तार गर्नु पर्थ्यो। त्यस बेलाको प्रधान सेनापति हो, त्यसको आँखामा खुर्सानी हालेर सोधौँ त कसले राजदरबार हत्याकाण्ड घटाएको रहेछ? त्यसैले 36 वर्षदेखि भएको यो सम्पूर्ण प्रपञ्च नेपालको एकीकरणको विरुद्धमा, नेपाल जुन पहिला अवस्थामा थियो 22 र 24 टुक्राहरूमा, त्यही टुक्रामा पुर्याउने, नेपाल ध्वस्त गर्ने, नेपालको स्वाधीनता खत्तम गर्ने, कालजयी इतिहास बर्बाद गर्ने, पूर्वीय दर्शनको उद्गम स्थल नेपाल यसलाई बर्बाद गर्ने र नेपालको स्वाधीनता नष्ट गरेर पश्चिमा शक्तिहरूले आफ्नो इच्छाअनुसारको परम्परा, धर्म, संस्कार, संस्कृति लाद्ने उद्देश्यबाट काङ्ग्रेस कम्युनिस्ट नाम गरेका यी अपराधीहरूको जन्म गराएको कुरा हजारौं तथ्यबाट बुझिने तथ्य, देखिने तथ्य, स्पष्ट हुने तथ्यबाट पुष्टि भइसकेको कारणले गर्दा मैले अन्तिममा आम नेपाली नागरिकहरूलाई यो दुर्गा प्रसाईको रिहाईको सम्बन्धमा हामीले जुन आज आवाज उठाइरहेका छौँ, सञ्चार माध्यम मार्फत मेचीदेखि महाकालीसम्म सबै आम नेपाली देशभक्त नेपाली नागरिकहरूले दुर्गा प्रसाईको केही कसुर छैन, देश बचाउँ भनेका हुन्, धर्म बचाउँ भनेका हुन्, देशको स्वाधीनता बचाउँ भनेका हुन्, विदेशीको क्रीडास्थल हुन आँट्यो नेपाल, त्यसबाट जोगाउँ नेपाललाई भनेका हुन्। त्यही हो कसुर दुर्गा प्रसाईको। सीके प्रसाईले देश टुक्राउँ भनेको खै, त्यसलाई गिरफ्तार गरेको। त्यस कारणले गर्दा दुर्गा प्रसाईको रिहाईको सम्बन्धमा मेचीदेखि महाकालीमा रहेका सम्पूर्ण देशभक्त नागरिकहरूले आवाज उठाउनको लागि समेत यो लोकप्रिय सञ्चार माध्यम मार्फत आह्वान र निवेदन गर्दै खड्गप्रसाद ओलीको साजिस बमोजिम नै खड्गप्रसाद ओली र खड्गप्रसाद ओली समूह, म स्पष्ट वक्ता हुँ, खड्गप्रसाद ओली समूहलाई बचाउ गर्ने, खड्गप्रसाद ओली समूह र नेकपा एमालेलाई संरक्षण गर्ने नियतबाट दुर्गा प्रसाई काहीँ कतैबाट परिचालित भएका छन् भनेदेखि यो अहिले म तपाईँको सार्वजनिक माध्यममा जे कुरा बोलिरहेको छु, यदि त्यो कुरा पुष्टि भयो भनेदेखि दुर्गा प्रसाईलाई अहिले मैले जुन मेरो दिलदेखि समर्थन गरेर रिहाईको माग गरिरहेको छु, तत्काल दुर्गा प्रसाईलाई रिहाई हुनु हुँदैन भनेर म फेरि यसै गरी व्यक्तिगत रूपमा पत्रकार सम्मेलन गर्नेछु। कुन अवस्थामा भन्दा यदि दुर्गा प्रसाई प्रयोग भएर खड्गप्रसाद ओलीको तर्फबाट प्रयोग भएर नेकपा एमाले, यहाँ त घुमाउरो हुन्छ कुराहरू, नेकपा एमालेलाई कतैबाट संरक्षण गर्ने, ती अपराधीहरूलाई अस्ति 76 जना मारेको अपराधबाट उन्मुक्ति दिनको लागि घुमाउरो पाराबाट साजिस षड्यन्त्र काहीँ कतैबाट दुर्गा प्रसाई मार्फत गराइएको हो भने दुर्गा प्रसाईको विरुद्धमा म आफै पत्रकार सम्मेलन गर्नेछु भन्ने समेत म धारणा राख्न चाहन्छु।
एउटा अन्तिममा गरेको जस्तो तपाईँले भन्नुभयो केन्द्रबिन्दु त एउटै भयो नि, केपी ओली पनि बालेनको खरबपति, दुर्गा प्रसाई पनि पछिल्लो समय बालेनको खरबपति भनेपछि यिनीहरूको केन्द्रबिन्दु त एउटै रहेछ, आखिर एउटै हुन् कि भन्ने शङ्का पनि त मान्छेमा छ नि।
अब त्यसलाई चाहिँ त्यसरी यो संयोग पनि हुन सक्छ हैन। पछिल्लो चरणमा त दुर्गा प्रसाईले बालेनको परिवारको सम्बन्धमा जे कुरा बोले त्यसमा म एकदमै हृदयदेखि क्षमा चाहन्छु भनेर भनिसक्नु भएको छ। अब त्यस्तै क्षमा याचना त खड्गप्रसाद ओलीले त्यो जीवनमा उनले गर्दैनन्, त्यो नगर्लान्। अब त्यहाँ चाहिँ यो संयोग मात्र हो भन्ने ठान्छु। तर अगाडिको प्रश्नमा तपाईँको प्रश्न पनि गहकिलो प्रश्न छ। दुईटै शक्ति चाहिँ अहिले बालनको विरुद्धमा लागेको कारणले गर्दा काहीँ कतै साजिस षड्यन्त्रबाट यिनीहरू दुई शक्ति चाहिँ दुर्गा प्रसाई र एमाले चाहिँ अर्थात् खड्गप्रसाद ओली चाहिँ एक भएका हुन् कि भन्ने कुरा छ। त्यो मलाई जहाँसम्म लाग्छ त्यो सम्भव छैन, हुँदैन, त्यो एक प्रकारले संयोग कोइन्सिडेन्स मात्र भएको हुनसक्छ। अब अन्यथा भएको रहेछ भने अगाडि नै मैले भनिदिइसकेँ, यस्तो साजिस षड्यन्त्रको राजनीति म बुझ्दिनँ, म स्ट्रेट कुरा गर्छु।
खड्गप्रसाद ओली जहिले पनि देशद्रोही र अपराधी हुन्, भ्रष्ट हुन्, त्यसैले तिनको पक्षमा दुर्गा प्रसाई जानु भनेको अहिले नेपाली नागरिकहरूको जुन साथ समर्थन पाइरहेको छ त्यो साथ समर्थन गुमाउनुहुन्छ।
र आजको विशेष पत्रकार सम्मेलन भनेकै दुर्गा प्रसाई दाईको रिहाईको मागको लागि हुनेछ। यो आवाज दुर्गा प्रसाईको मात्रै होइन, दुर्गा प्रसाई एक व्यक्ति थुनेर राख्नु भएको छ, तर दुर्गा प्रसाईको आवाज थुन्न सक्नुहुन्न तपाईँहरूले। दुर्गा प्रसाई नेपालको प्रत्येक घर घरमा दुर्गा प्रसाईको आवाज निक्लिन्छ, आजको दिनमा पनि भोलिको दिनमा पनि। दुर्गा प्रसाईले कुनै पनि अराजक गर्यो भन्नेहरूको लागि दुर्गा प्रसाईले कुनै पनि अराजक गरेको होइन। आफ्नो राष्ट्र चाहनु, देश चाहनु, देश बचाउँछु भन्नु, विदेशी हस्तक्षेपबाट नेपाल बिग्रियो नेपाल बचाउँछु भन्नु चाहिँ दुर्गा प्रसाईको अराजक होइन भनेर भन्न चाहन्छु। जो जतिले दुर्गा प्रसाईले अराजक गर्यो भनेर आएर हिरासतमा लगेर थुन्नु भएको छ, भोलि ती व्यक्तिहरू तपाईँहरू माथि नै हस्तक्षेप गर्न आइपुग्छन्, म यो लेखेर दिन्छु। र दुर्गा प्रसाईलाई तत्काल रिहाईको माग गर्छौँ। हामी नेपाल बनेको हेर्न चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली जनता खुसी भएको हेर्न चाहन्छौँ। आज हामी विभिन्न पार्टीले तथा नाम लुचिएका नेपाल हेर्न चाहन्नौँ, जबकि एउटा एरिया सीमित एरियामा चाहिँ कुरेर बसेका छन्। एरिया भनेका कुत्तेका होता है, शेरका नै। बुझ्नु भएको छ नि, एरिया कुकुरको हुन्छ, शेरको हुँदैन। हामी त्यो शेरको आस्था बोकेर हिँडेको मान्छे हौँ। हामी नेपालभरि शेरले नै कब्जा गरेर बस्छौँ पनि भनेर भन्न चाहन्छु। साथै सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी, दाजुभाइ र विशेष गरी हाम्रा जेन्जी भाइ बहिनीहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले नेपाल बचाउँ, विदेशी हस्तक्षेप रोकौँ। र नेपाल नै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ न हामी नेपाली रहन्छौँ। भोलिका दिनमा नेपाल नै नरह्यो भने तपाईँको गोजीको नेपाली नागरिकताले केही पनि गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला नेपाल बचाउनको लागि सडकमा आउनुहोस्, हाते मालो गर्नुहोस्, सबैजना एकतामा जुट्नुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ। जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरू नै एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछन् मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु। र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आधी आउँछ देशमा। यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो होइन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न भन्दै बिदा हुन चाहन्छु। नमस्ते।